रत्यौली भनेको के हो? रत्यौली भनेको नेपाली बृहत शब्दकाेष अनुसार रात यौली। रत्यौली रतेली हो। विस्तृतमा रत्यौली प्राय विवाह हुने केटाको अथवा कसैको छोरा जन्मियो भने त्यो घरमा गरिन्छ। केटीतर्फ भने होइन। केटाको घरमा जन्ती र बेहुला बेहुलीको घरमा हिँडिसकेपछि त्यस राति आइमाई तरुनी केटीहरू मिलेर खेल्ने जिस्काउने चलन हो। यसमा लोग्ने मान्छे पटक्कै जानु हुँदैन, गएमा कुटेर खेद्ने परम्परा पनि छ। एक किनभने आइमाईहरूले यस खेलमा आपसमा जस्तो सुकै खेल भए पनि खेल्न सक्छन्। केटाका घरबाट दुलाहा अन्माएपछि त्यो रात केटाका घरमा गाउँले आइमाईहरू जम्मा भएर रमाइलो आयोजना गरी रातमा खेलिने र रतिरागात्मक गीत गाइने हुँदा यस्तो राम रमाइलोलाई रत्यौली भन्ने गरिएको हो। रत्यौलीमा भोज खाने र खसी काट्ने पनि गरिने हुँदा रत्यौली विवाहको एउटा पक्षका रूपमा रहेको पाइन्छ। नारी जातिको मात्र उपस्थिति हुने हुँदा रत्यौलीका गीतमा केही अश्लीलताको समाविष्टता पनि पाइन्छ, तर आजकाल त्यस्ता गीत र नृत्यमा सुधार आएको छ। नारी पुरुष दुवै मिलेर नाचगान गरी रत्यौली मनाउने चलन पनि आजकाल बढेको छ। केराका दाम्चाको घोडामा परालको पुच्छर गाँसेर नारीहरू माथि माथि सारी सारेर अभिनय गरी रत्यौली मनाउँदा पुरुषलाई प्रवेश निषेध गर्थे र पुरुषको भेषमा पनि महिला नै हुन्थे। रत्यौली मूलत हास्य प्रधान लोक संस्कृति हो। एउटा यस्तो नाट्य हो जसको हर्ताकर्ता र दर्शक सबै महिला नै हुन्छन्। महिलाहरूका लागि आरक्षित यो नाट्य परम्परालाई कहीँ रत्यौली त कतै जिउती पनि भनिन्छ। घरमा विवाह भए दुलही ल्याउन जन्ती प्रस्थान गरेको अथवा नवजात शिशुको छैठीको रात विवाहको शुभ अवसरमा यो लोकनाट्य मञ्चन गरिन्छ। विवाहघर त्यो पनि वरको, त्यसमा महिला मात्र हुनु स्वाभाविकै हो। यस नाट्य परम्परामा महिलाले पैन्ट सुरुवाल लगाएर मकैको खोया र ज्यामीरको जननेन्द्रीय जडेर पुरुष बनी रतिक्रियाको स्वाङ गर्छन्। पेट बोकेको महिलाको नक्कल पार्नु र प्रसवकालको अभिनय भने बडो सजीव लाग्दछ। पुरुषहरूका लागि पूर्णत निषेध यो नाट्य परम्पराको अभिनेता अभिनेत्री महिला नै हुन्छन्। यसको आयोजना छोराको विवाहमा जन्ती प्रस्थान गरेपछि सोको राति विशेष रूपमा गरिन्छ र मूल पात्र बेहुलाकी आमालाई बनाइन्छ। रत्यौलीमा देखाइने नाट्य कलाबाट नै प्रष्ट हुन्छ कि यो परम्परा महिलाहरूको लागि ज्ञानवर्धक पनि छ। यसका साथै यस परम्पराले महिलाहरूको आपसी मेलमिलाप पनि कायम राख्ने गर्दछ। रत्यौलीमा महिलाहरूले खुलेर रतिराग सम्बन्धी गीत र नृत्य प्रदर्शन गर्ने हुनाले पश्चिम नेपालमा रत्यौलीका आइमाई बुवाको लोग्ने भन्ने उखान प्रचलित छ। त्यसैले रत्यौलीमा पुरुषको उपस्थिति हुनाले महिलाहरूको मनोरञ्जनमा दखल पुग्ने भएकाले पहिलेका दिनहरूमा पुरुषहरू रत्यौलीमा देखेमा महिलाहरूले कुटेर खेद्ने चलन पनि थियो। साथीहरू, आजको भिडियो कस्तो लाग्यो र मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।